नमस्ते एन्ड गुड इभिनिङ साथीहरू, स्वागत छ तपाईँहरूलाई कम्पास एजुकेसनमा। जति पनि साथीहरू हाम्रो कम्पास एजुकेसनको फेसबुक लाइभमा जोडिनु भएको छ, सबैलाई एकमुष्टमा गुड इभिनिङ र स्वागत गर्दै जुममा पनि जोडिन म तपाईँहरूलाई अनुरोध गर्दछु। र साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला, त्यसपछि हामी आजको क्लास अगाडि बढाउँछौँ। ल कमेन्ट गर्नुहोस् है साथीहरू फटाफट। एनटिसीको भन्ने कमेन्ट आयो, क्लियर छ सर भन्नुभएको छ, रेडी सर। ल ल ल ल साथीहरू है, अब चाहिँ सुरु गरौँ आजको क्लास। आज मैले हिजो हामीले राज्यका निर्देशक सिद्धान्त र नीतिहरूको बारेमा पढेका थियौँ है। अब चाहिँ आज त्यो राज्यका नीतिहरू कतिवटा छन्, 13वटा छन्, मैले लेखाएको थिएँ हिजो होइन, अस्ति हो जस्तो लाग्छ, शुक्रबार। हिजो त हाम्रो क्लास अफ थियो, हामी के अरे शनिबारको दिन क्लास अफ हुन्छ, हामी ल के अरे क्वेसन आन्सर चाहिँ तपाईँको फिडब्याक दिन्छौँ। ल आज भने चाहिँ अब सुरु गरौँ हामी। त्यो राज्यका निर्देशक सिद्धान्तहरू जो छन् है, निर्देशक सिद्धान्त र नीतिहरू छन्, यिनीहरू सम्बन्धित समस्याहरू नेपालमा के के छन् त, अर्थात् यिनीहरूको कार्यान्वयनमा कस्ता कस्ता समस्याहरू देखिएका छन् त, यसको बारेमा थोरै छलफल गरौँ है साथीहरू। ल, राज्यको निर्देशक सिद्धान्त र राज्यको निर्देशक सिद्धान्त र तथा नीतिको कार्यान्वयनमा देखिएका समस्याहरू के के छन् है, समस्याहरू के के छन्। ल, राज्यको निर्देशक सिद्धान्त तथा नीति सम्बन्धी समस्या पनि सोधिन सक्छ। मैले कार्यान्वयनमा देखिएका समस्या भने, तर एक्जाममा चाहिँ कसरी सोधिन सक्छ भन्दाखेरि नेपालको संविधानमा व्यवस्था गरिए बमोजिमका राज्यको निर्देशक सिद्धान्त तथा नीतिहरूको सम्बन्धमा देखिएका समस्याहरू उल्लेख गर्नुहोस् भनेर सोधिन सक्छ है। यदि यसरी सोध्यो भने कसरी लेख्ने? अब यो नर्मल कुरा छ, तपाईँहरू आफै पनि लेख्न सक्नुहुन्छ। राज्यको निर्देशक सिद्धान्त तथा नीतिको कार्यान्वयनमा देखिएको समस्या के छ भन्दाखेरि पहिलो समस्या तपाईँहरू के राख्न सक्नुहुन्छ, यसको बाध्यकारी अवस्था छैन, यो कार्यान्वयन गर्न चाहिँ राज्य बाध्य हुँदैन। अर्थात् कानुनी जस्तो मौलिक हकको त के छ भन्दाखेरि तपाईँहरूको मौलिक हक कार्यान्वयन भएन, मौलिक हकको चाहिँ हनन भयो, अतिक्रमण भयो भने चाहिँ तपाईँको के अदालत जान पाइन्छ र जुडिसियरी रिभ्यू मार्फत चाहिँ के हुन्छ, मौलिक हकको प्रचलन गर्न सकिन्छ र राज्यलाई चाहिँ अदालतले, सर्वोच्च अदालतले चाहिँ मौलिक हकको कार्यान्वयन गर्न के गर्छ, बाध्य बनाउँछ। तर यसमा त्यस्तो बाध्यकारी चाहिँ सिस्टम छैन है, बाध्यकारी सिस्टम छैन र कानुनी उपचारको व्यवस्था पनि छैन, जसले गर्दाखेरि तपाईँको के छ त भन्दाखेरि यो राज्यका निर्देशक सिद्धान्त र नीतिको कार्यान्वयन पक्ष के छ, फितलो छ। एउटा समस्या यो तपाईँहरू लेख्न सक्नुहुन्छ के बाध्यकारी र कानुनी उपचारको व्यवस्था नहुँदा राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूको कार्यान्वयन पक्ष फितलो रहनु एउटा समस्या लेख्न सक्नुहुन्छ। अर्को समस्या तपाईँहरू के लेख्न सक्नुहुन्छ भन्दाखेरि जस्तो राज्यका निर्देशक सिद्धान्तहरूको कार्यान्वयनका लागि दीर्घकालीन नीतिको अभाव रहनु हो, दीर्घकालीन नीतिको अभाव रहनु। अर्को समस्या के जोड्न सक्नुहुन्छ तपाईँहरू भन्दाखेरि जस्तो स्रोत साधनका मैले भनेको छु नि, समस्या लेख्दाखेरि के के जोड्ने भनेको छु, नीति, त्यसपछि संस्था, त्यसपछि व्यक्ति, त्यसपछि प्रक्रिया र स्रोत साधनका कुराहरू जोड्नुभयो भने धेरै समस्याहरू यसैबाट के हुन्छ लेख्न सक्नुहुन्छ। 4-5 वटा समस्या यसबाट बनाउन सक्नुहुन्छ, बाँकी समस्या त तपाईँहरू आफै बनाउन सक्नुहुन्छ। जस्तो नीतिगत कुरा जोड्दाखेरि राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूको कार्यान्वयन गर्न प्रभावकारी र दीर्घकालीन नीतिको अभाव रहनु एउटा समस्या यो लेख्न सक्नुहुन्छ। त्यसपछि राज्यका संस्थागत है, राज्यका संस्थाहरूको अर्थात् राज्यका निकायहरूको संस्थागत क्षमता के रहनु, कमजोर रहनु। व्यक्ति भनेको राज्यका महत्त्वपूर्ण पदमा अर्थात् सार्वजनिक पदमा पदधारण गरेका व्यक्तिहरू दक्ष, विज्ञ, जिम्मेवार र अनुशासित नहुनु लगायतका कुराहरू जोड्न सक्नुहुन्छ। त्यसै प्रक्रिया है, प्रक्रिया भनेको ल कार्यान्वयनको प्रक्रिया के हुनु, लामो, झन्झटिलो र टाइम कन्ज्युमिङ। अब लामो भनेपछि टाइम कन्ज्युमिङ। स्रोत साधन है, अब यी नीतिहरूको कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने स्रोत साधनहरूको, पर्याप्त स्रोत साधनको अभाव रहनु, यो पाँचवटा कुरा। अर्को कुरा के जोड्न सक्नुहुन्छ भने त्यही जस्तो कार्यान्वयन गर्नका लागि बाध्यकारी व्यवस्था नभएकोले यसको कार्यान्वयन पक्ष के हुनु, फितलो हुनु। अर्को कुरा तपाईँहरू के जोड्न सक्नुहुन्छ भन्दाखेरि यसैमा चाहिँ है, यसैमा अर्को कुरा थप तपाईँहरू जोड्न सक्नुहुन्छ कि ल हो तिनटै तहका कुरा जोड्नु न है, तिनै तहका, जस्तो तिनै सङ्घ, सङ्घपछि प्रदेश, प्रदेशपछि स्थानीय तह है। स्थानीय तहमा यी नीतिहरूको कार्यान्वयन है, यी नीति कार्यान्वयनको लागि तिनै तहहरू सङ्घ प्रदेश र स्थानीय तहहरूबीच यी नीति तथा दायित्व अर्थात् नीति तथा तपाईँको निर्देशक सिद्धान्तहरूको कार्यान्वयनका लागि समन्वय र सहकार्य नहुनु, ल अर्को कुरा के पनि जोड्न सक्नुहुन्छ भने अस्थिर सरकार है, अस्थिर सरकार, अस्थिर सरकार अथवा राजनीतिक अस्थिरता पनि भन्न सक्नुहुन्छ है, अस्थिर सरकार पनि भन्न सक्नुहुन्छ, राजनीतिक अस्थिरता पनि भन्न सक्नुहुन्छ। हेर्नु न, सरकार बदलिन्छ, 6 महिना 4 महिना 5 महिनामा सरकार बदलिन्छ। सरकार बदलियो भने तपाईँको सरकारले नीति तथा कार्यक्रम र प्राथमिकताहरूलाई पनि के गरिदिन्छ, आफू अनुकूल बनाउँछ। एउटा सरकारले 6 महिना ल एउटा जग बसालेको हुन्छ नि, लगभग काम सुरु गरेको हुन्छ, अर्को सरकार आउँछ 6 महिनामा, त्यसले चाहिँ उसका निर्णयहरू सबै उल्ट्याएर आफू खुसी जान्छ। त्यसले गर्दाखेरि पनि तपाईँको यो नीति तथा निर्देशक सिद्धान्तहरूले भनेका कुराहरूलाई कार्यान्वयन गर्न के भएको छ, जटिलता भएको छ, समस्या भएको छ लगायतका कुराहरू। संविधानमा आफैले जोडेर लेख्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। यस्तो छ, भाषा तपाईँले आफ्नो प्रयोग गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, तर संविधानको मर्मभन्दा बाहिर, संविधानको मर्मभन्दा बाहिर चाहिँ तपाईँ जानु पाउनु। संविधानले भनेको कुरालाई फरक नपर्ने गरी, त्यसको भावमा फरक नपर्ने गरी, त्यसको अर्थमा फरक नपर्ने गरी चाहिँ आफ्नो भाषामा लेख्न सक्नुहुन्छ, तर संविधानमै नभएको कुरा त हामी राख्न पाउँदैनौँ है साथीहरू। यति जानकारी गराएँ। ल अब लेखौँ है, अब लेखौँ। ल अब यो ल यो क्वेसन 5 नम्बरमा तपाईँहरूलाई सोधियो भने कसरी लेख्ने है, ल यहीँबाट सुरु गर्नुहोस् है। कसरी लेख्नुहोस् भन्दाखेरि ल नागरिकलाई अधिकार सम्पन्न र बनाउन तथा है, बनाउन तथा मुलुकलाई अग्रगमनको दिशामा लैजान, अग्रगमनको दिशामा अग्रगमनको दिशामा लैजान अर्थात् डोर्याउन, जे भन्नुहुन्छ है, डोर्याउन संविधान तह सरकारलाई प्रदान गरिएका मार्गदर्शनको रूपमा रहेका राज्यका निर्देशक सिद्धान्त तथा है, सिद्धान्त तथा नीतिको कार्यान्वयन है देखिएका, कार्यान्वयनमा देखिएका समस्याहरू देहाय बमोजिम छन् अथवा निम्नानुसार छन्। यति भूमिका भन्नुहुन्छ है। के भने मैले नागरिकलाई अधिकार सम्पन्न बनाउनु तथा मुलुकलाई अग्रगमनको दिशामा डोर्याउन संविधान त सरकारलाई प्रदान गरिएका है, अर्थात् सरकारलाई प्राप्त भएका भनेर भन्न सक्नुहुन्छ है, मार्गदर्शनको रूपमा रहेका राज्यका निर्देशक सिद्धान्त तथा नीतिको कार्यान्वयनमा देखिएका समस्याहरूलाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ, अर्थात् समस्याहरू निम्नानुसार छन् भनेर तिनलाई भूमिका बाँध्नु भयो। अब यो भूमिका बाँधिसकेपछि अब तपाईँहरू लेख्नुहोस् है। लेख्दाखेरि कसरी, मैले भने नीति संस्था, ल राज्यका निर्देशक सिद्धान्त तथा नीति है, नीतिहरूको कार्यान्वयन गर्न प्रभावकारी र दीर्घकालीन है, दीर्घकालीन नीतिको अभाव है, नीतिको अभाव रहनु एउटा समस्या रहनु पहिलो है। ल, राज्यको आर्थिक अवस्था भन्ने आर्थिक अवस्था कमजोर भएका कारण पर्याप्त स्रोत साधन है, पर्याप्त स्रोत साधन जुटाउन नसक्नु। स्रोत साधनका कुरा जोडे नीति संस्था है, राज्यका निकायहरूको है, राज्यका निकायहरूको जति पनि यी कार्यान्वयन गर्ने काममा चाहिँ संलग्न निकायहरू छन्, राज्यका निकायहरूको संस्थागत क्षमता है, संस्थागत क्षमता फितलो रहनु अर्थात् कमजोर रहनु, फितलो रहनु है। यो धेरै गाह्रो कुरा छैन है साथीहरू। यो कुरा के छ र राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूको कार्यान्वयन गर्न है, त्यही कुरा छ। प्रभावकारी र दीर्घकालीन नीतिको अभाव रहनु सिम्पल कुरा छ, नीतिको अभाव छ हामीसँग है। एउटा कुरा नेपाल टेलिकमको क्लास होइन है, यो नासु खरिदारको क्लास हो है। ल, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूको कार्यान्वयन गर्न प्रभावकारी र दीर्घकालीन नीतिको अभाव रहनु एउटा कुरा, नीतिलाई जोडिहाल्नुहोस् है समस्या आयो भने। अर्को कुरा, राज्यको आर्थिक अवस्था कमजोर भएका कारण, हाम्रो देश त गरिब छ, यसको आर्थिक अवस्था चाहिँ के छ, कमजोर छ, बजेट बनाउन पनि अरबौँको ऋण लिनुपर्ने स्थिति छ हो। यो कमजोर भएका कारण जति पनि यी नीति निर्देशक सिद्धान्तहरूको लागि चाहिँ कार्यान्वयन गर्न, यी नीति निर्देशक सिद्धान्त तथा नीतिहरूको कार्यान्वयन गर्नका लागि राज्यलाई स्रोत साधनको आवश्यकता पर्दछ, स्रोत साधनको अपरिहार्यता पर्दछ। त्यो स्रोत साधनहरू जुटाउन नसक्नु एउटा अर्को समस्या हो। अर्को समस्या राज्यका निकायहरूको संस्थागत क्षमता फितलो रहनु भनेको राज्यका जति पनि यो कार्यान्वयन पक्षमा संलग्न निकायहरू छन् तिनीहरूले आफ्नो काम समयमा गर्न सक्दैनन्, गुणस्तरीय तरिकाले गर्न सक्दैनन् हो। त्यो गर्न नसक्नु भनेको संस्थागत क्षमता के हुनु, कमजोर हुनु हो। त्यसपछि अर्को जिम्मेवार व्यक्तिहरू है, जिम्मेवार व्यक्तिहरूमा दक्षता, विज्ञता र कार्यक्षमतामा र कार्यक्षमता, दक्षता, विज्ञता र क्षमता है, क्षमताको अभाव हुनु। मैले यहाँ व्यक्तिगत कुरा जोडेँ, स्रोत साधनका कुरा जोडेँ, नीतिगत कुरा जोडेँ, संस्थाको कुरा जोडेँ है। ल, त्यसपछि अर्को के, प्रक्रियागत जुन झमेला छ है, झमेलालाई प्रक्रियागत झमेलालाई सरलीकृत गर्न नसक्नु। जति पनि काम गर्ने प्रक्रियाहरू छन् ती प्रक्रियागत झमेला छ नेपालमा, त्यसलाई सरलीकृत गर्न नसक्नु, त्यो पनि भयो। स्रोत साधन व्यक्ति प्रक्रियालाई जोडेँ मैले। अब मैले के भने भन्दाखेरि राजनीतिक अस्थिरता एवं अस्थिर सरकार भने, अस्थिर सरकार पनि एउटा कारण हो, एउटा समस्या हो। किनकि सरकार अस्थिर भयो, समय समय सरकार परिवर्तन भयो भने उसले आफू खुसी चाहिँ नीति तथा कार्यक्रमहरू ल्याउँछ, प्राथमिकताहरू निर्धारण गर्दछ। एउटा सरकारले काम गरिरहेको हुन्छ, त्यो काम पुरा हुन पाएको हुँदैन, अर्को सरकार आउँछ, उसले चाहिँ त्यो काम नसकिँदै चाहिँ अर्को काम सुरु गर्छ, अनि त्यो काम त त्यहीँ लथालिङ्ग भताभुङ्ग भयो नि, त्यो पनि एउटा समस्याको विषय हो। त्यसपछि अर्को के कुरा गरेँ मैले भन्दाखेरि ल हेर्नुहोस् है, बाध्यकारी है, बाध्यकारी र कानुनी उपचारको प्रबन्ध नहुँदा है, प्रबन्ध भनेको व्यवस्था नहुँदा कार्यान्वयन पक्ष के रहनु, फितलो रहनु भन्ने है। फितलो भनेको कमजोर है, फितलो रहनु, यो पनि एउटा समस्या हो। यदि बाध्यकारी स्थिति हुन्थ्यो, अदालतमा गएर मुद्दा दायर गर्न मिल्ने हुन्थ्यो भने त अदालतले त्यो गर्नुहोस् है भनेर आदेश दिन्थ्यो। त्यो छैन र न केही कुनै किसिमको बाध्यता छ, त्यो छैन भने त कसले काम गर्ने, बिस्तारै गरौँला, त्यही त भोलिवाद भन्ने सुन्नु भएको छ नि है, हो त्यही हो, भोलि गरौँला नि, अर्को दिन गरौँला नि भन्छ, त्यत्तिकै लम्बे। त्यही भएर बाध्यकारी र कानुनी उपचारको प्रबन्ध नहुँदा कार्यान्वयन पक्ष फितलो हुनु। त्यसपछि अर्को सङ्घ, प्रदेश र स्थानीय तह बीचको समन्वय र सहकार्यमा जोड दिन नसक्नु है। यी नीतिहरू त सबैको अधिकारभित्र अधिकार भन्दा पनि कर्तव्यभित्र पर्ने कुराहरू हुन् नि साथीहरू, होइन? म भनाइको मतलब सबैले चाहिँ के गर्नुपर्ने हो, सङ्घ, प्रदेश, स्थानीय तह, तिनै तहका सरकारहरू मिलाएर चाहिँ गर्ने हो नि। ती मिलेर तिनीहरू सहकार्य गरेर है, समन्वय गरेर सबै साझेदारी गरेर यी नीति तथा निर्देशक सिद्धान्तहरूलाई त कार्यान्वयन गर्न लाग्नुपर्ने हो। हो, यो चाहिँ छैन। त्यसपछि अर्को मैले के गरेँ भन्दाखेरि राजनीतिक र प्रशासनिक, राजनीतिक र प्रशासनिक प्रतिबद्धताको कमी हुनु। अब यो सबै गर्ने काम भनेको त अब राजनीतिक नेतृत्वले चाहिँ निर्देशन दिने, नीति बनाइदिने र प्रशासनिक संयन्त्रले यसलाई के गर्ने हो, कार्यान्वयन गर्नुपर्ने हो। अब उनीहरू नै प्रतिबद्ध छैनन्, उनीहरू नै कटिबद्ध छैनन्, उनीहरू नै जिम्मेवार छैनन् भने त कसले गर्ने? यो कुराहरू तपाईँहरू जोड्नु सक्नुहुन्छ। कतिवटा बुँदा भयो? 8-10वटा पुग्यो होला साथीहरू है। ल 9वटा बुँदा भयो। अर्को कुरा, सर अस्ति क्लासको टाइम ल त्यो लेखाइदिन्छु, आज लेखाइदिन्छु है, त्यो नआत्तिनु, त्यो राज्यको दायित्व म लेखाइदिइहाल्छु। ल अब चाहिँ यति लेखिसकेपछि मैले आधी भने है, आधी भने अरू पनि समस्या छन्, मैले यति 9-10वटा लेखाएँ आधी। यसरी।
यसरी राज्यको निर्देशक सिद्धान्त र नीतिको कार्यान्वयनमा देखिएका उपरोक्तानुसारका समस्याहरूको समाधानका लागि सम्बन्धित सरोकारवाला पक्षको समयमै ध्यान जानु जरुरी छ, अर्थात् जरुरी देखिन्छ, जे भन्नु है जरुरी छ भनेर। राज्यको निर्देशक सिद्धान्त र नीतिको, राज्यको निर्देशक सिद्धान्त र नीतिको कार्यान्वयनमा देखिएका उपरोक्त अनुसारका भनेको माथि प्रस्तुत गरिए अनुसारका समस्याहरूको समाधानका लागि सम्बन्धित सरोकारवाला पक्षको समयमै ध्यान जानुपर्ने जरुरी देखिन्छ भनेर मैले भनेको थिएँ साथी। ल स्क्रिनसट लिनुहुन्छ भने माथि देखाएँ मैले। ल यति तपाईँहरूले स्क्रिनसट राख्नुभयो भने ल अब योभन्दा मुनि यति है। ल अब चाहिँ राज्यको दायित्व है। नेपालको संविधानको धारा 52 अनुसार राज्यको दायित्व देहाय अनुसार है, अनुसार हुने व्यवस्था रहेको छ भनेर भन्छ है। नेपालको संविधानको धारा 52 अनुसार धारा 52 मा राज्यको दायित्व सम्बन्धी व्यवस्था गरिएको छ है। अब त्यसमा के के कुरा भनेको छ त है, के के कुरा भनेको छ? पहिलो त नेपालको स्वतन्त्रता, त्यसपछि सार्वभौम सत्ता, त्यसपछि के भौगोलिक अखण्डता, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता है, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्ने है, र स्वाधीनतालाई अक्षुण्ण राख्ने भन्ने कुरा छ है। माथिको देखाउँछु, मैले देखाइसकेको छु है। स्वाधीनतालाई अक्षुण्ण राख्ने, अक्षुण्ण राख्ने भनेको यसलाई चाहिँ के राख्ने, अटुट राख्ने है। यसलाई चाहिँ केही पनि, यसमा चाहिँ केही पनि भनौँ न, यसलाई खलबलिन नदिने भने है। त्यसपछि मौलिक हक र मानव अधिकारको संरक्षण गर्ने, कार्यान्वयन गर्ने, मौलिक हक र मानव अधिकारको संरक्षण गर्ने। त्यसपछि अर्को के छ तपाईँको भन्दा राज्यका निर्देशक सिद्धान्त है, निर्देशक सिद्धान्तको अनुसरण गर्ने है, अनुसरण गर्ने, राज्यका निर्देशक सिद्धान्तको अनुसरण गर्ने। त्यसपछि अर्को के लेख्नुहोस् भन्दाखेरि राज्यका नीतिका कुरा जोडौँ है, नीतिहरूलाई क्रमशः कार्यान्वयन गर्दै लैजाने। ल लगायतका राज्यको दायित्व त लेखिसके सर मैले, गजब। ल हो, यसरी लेख्ने हो है। ल त्यसपछि नेपाललाई के बनाउने, समृद्ध र समुन्नत बनाउने, समुन्नत बनाउने भनेर चाहिँ संविधानको धारा 52 मा यो सबैलाई एउटैमा राखेको छ है उसले त। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक र मानव अधिकारको संरक्षण गरी राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण गर्दै राज्यका के अरे नीतिहरूलाई क्रमशः कार्यान्वयन गर्दै लैजाने तथा नेपाललाई समृद्ध र समुन्नत बनाउने राज्यको दायित्व हुनेछ भनेर एउटैमा जोडेर लेखेको छ। पढ्न सजिलो हुन्छ, याद गर्न सजिलो हुन्छ, यसरी टुक्र्याएर पढ्ने है, यसरी टुक्र्याएर पढ्ने, केही पनि छैन है। नेपाल सो सा भौ सा भनेर याद गर्नुहोस् है, सो सा भौसा भौसा भनेर याद गर्नुहोस्। सो भनेको स्वतन्त्रता, स्वतन्त्रता, सा भनेको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, त्यसपछि स्वाधीनता है। यति यसलाई अक्षुण्ण राख्ने, यसलाई अटुट राख्ने, यसलाई टुट्न नदिने, यसलाई खलबलिन नदिने भने हो। दोस्रोमा त्यहाँबाट कहाँ आउनुहोस्, मौलिक हक र मानव अधिकारका कुरा गर्नु आउनुहोस्। मौलिक हक र मानव अधिकारको संरक्षण गर्ने, कार्यान्वयन संरक्षण गर्ने भन्न सक्नुहुन्छ। अब राज्यका निर्देशक सिद्धान्तको अनुसरण गर्ने, राज्यले यो सिद्धान्तहरू अपनाउने भनेको छ नि, ती त मार्गदर्शन हुन्। राज्यले मतलब सरकारले कुन बाटो हिँड्ने है, कुन बाटो अवलम्बन गर्ने, कुन बाटो अनुसरण गर्ने भन्ने कुरा त निर्देशक सिद्धान्तले दिया हो। राज्यका निर्देशक सिद्धान्तको अनुसरण गर्ने, त्यसपछि राज्यका नीतिहरूलाई क्रमशः कार्यान्वयन गर्दै लैजाने र नेपाललाई कहाँ समृद्ध र समुन्नत बनाउने भनेको अन्तिम गन्तव्य भनेको कहाँ पुग्ने हो, समृद्ध नेपाल र समुन्नत नेपाल बनाउने सम्मको गन्तव्य चाहिँ के गर्ने हो, तय गर्ने। ल यसरी नेपालको संविधानमा उल्लेखित दायित्व पालना गर्नु, दायित्व निर्वाह गर्नु है, दायित्व निर्वाह गर्नु राज्यको कर्तव्य हो र यो दायित्व पुरा गर्ने दिशातर्फ सरकारले कदम बढाउनु पर्ने देखिन्छ भनेर भनिदिने। ल, नेपालको संविधानमा उल्लेखित दायित्व निर्वाह गर्नु है, दायित्वको निर्वाह गर्नु अर्थात् दायित्वको पालना गर्नु अर्थात् दायित्व पुरा गर्नु चाहिँ के हो? राज्यको कर्तव्य हो र यो दायित्व पुरा गर्ने दिशातर्फ सरकारले उचित कदम चाल्नु पर्ने देखिन्छ, अर्थात् सरकारले कदम बढाउनु पर्ने देखिन्छ भन्दिने है। यसरी है साथीहरू, यसरी संविधानलाई पछि के हो त? स्वाधीनता, स्वाधीनता पछि चाहिँ अक्षुण्ण है, अक्षुण्ण, अक्षुण्ण यस्तो हुन्छ के, अ अनि यो यस्तो आदि छ के, क ख को छ हुन्छ नि पछाडिपट्टिको छ होइन कि छ, अक्षुण्ण राख्ने है, अक्षुण्ण राख्ने भन्ने हो। ल, अब चाहिँ मैले थोरै राज्य शक्तिको बाँडफाँडको कुरा गरेँ है साथीहरू। यति भइसकेपछि राज्य शक्तिको बाँडफाँड, यी कुराहरू नर्मल कुराहरू छन्। यी मैले पढाउँदै गर्दाखेरि तपाईँहरूले ध्यान दिनुभयो र त्यहाँ लेख्नुभयो भने धेरै कुराहरू मैले पढाउँदै गर्दा याद हुन्छन् है। अब निष्कर्ष लेख्ने कुराहरू त तपाईँहरू आफै लेख्न सक्नुहुन्छ, त्यो मैले लेखेकै लेख्नुपर्छ भन्ने छैन। अब मेरो माइन्डमा अहिले यो आयो, एकछिनपछि यसैको लेखेँ भने अर्कै माइन्डमा आउँछ। निष्कर्ष भन्ने कुरो घोक्ने होइन, त्यो चाहिँ माइन्डमा जे आयो त्यति बेला त्यही लेख्ने हो, तर माथि नखुलेका कुरा र भन्नुपर्ने कुरा है लेख्ने हो त्यहाँ तल है। ल है, हामीले यहाँदेखि सुरु गरेका थियौँ। त्यहाँ राज्यको निर्देशक सिद्धान्त तथा नीतिको कार्यान्वयनमा देखिएका समस्याहरू हुन् है। राज्यको निर्देशक सिद्धान्त, संविधानले चाहिँ राज्यमा निर्देशक सिद्धान्त र नीतिको व्यवस्था गरेको छ, तर यिनीहरूलाई कार्यान्वयन गर्न सकिएको छैन। त्यसका विभिन्न समस्याहरू छन्, जुन समस्याहरू चाहिँ यी मैले लेखाइदिएको छु। समस्याहरू स्क्रिनसट लिनुहोस्, त्यसपछि पढ्नुहोस् है। ल है, निष्कर्ष त स्क्रिनसट नलिए पनि हुन्छ क्या, तपाईँहरू आफै लेख्ने हो। निष्कर्ष पनि केही स्क्रिनसट लिनु पर्यो। ल, त्यसपछि अब राज्यको दायित्व है, राज्यको दायित्व, संविधानले चाहिँ राज्यको दायित्व के हुने है। राज्य भनेको त नेपाल, मतलब यो नेपाल देशभित्र भएको सबै कुरा के, मतलब सरकारदेखि लिएर है, जनसङ्ख्यादेखि लिएर भूगोलदेखि लिएर राज्यका तत्त्वहरू हुन्छन् नि, हो यो तत्त्वहरूबाट मिलेर बनेको जुन मूर्त रूप छ त्यो राज्य हो। त्यो राज्यको दायित्व के हुने त, राज्यले के के काम गर्ने त भन्ने कुरो संविधानले नै स्पष्ट गरिदिएको छ। संविधानको धारा 52 मा चाहिँ राज्यको दायित्व स्पष्ट गरिदिएको छ, जस अनुसार यही कुरा छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्ने, यो जुन छ स्वतन्त्र छ नि नेपाल देश है, विश्वमा स्वतन्त्र देश हो नेपाल। सार्वभौमसत्ता भनेको त मतलब मुलुक सञ्चालन गर्ने सबभन्दा ठुलो शक्ति हो जुन जनतामा निहित छ, संविधानले नै भनेको छ। भौगोलिक अखण्डता, नेपालको भूगोललाई टुक्रिन नदिने कुरा यसले गर्छ। स्वाधीनता, हामी पराधीन छैनौँ, स्वाधीन छौँ, आफ्नै खुट्टामा उभिएका छौँ भन्ने कुरा जनाउने हो। यसलाई अक्षुण्ण राख्ने भनेको यसलाई टुट्न नदिने, यसलाई खलबिल्न नदिने, यसलाई बिग्रिन नदिने, भत्किन नदिने भने हो। मौलिक हक र मानव अधिकारको संरक्षण गर्ने, 31वटा मौलिक हक, मानव अधिकार त विश्वव्यापी भइहाले। राज्यका निर्देशक सिद्धान्त जुन चारवटा सिद्धान्त छ तिनीहरूको अनुसरण गर्ने, तिनीहरूले जे जे भनेको छ त्यही अनुसार राज्य सञ्चालन गर्ने, काम कारवाहीहरू अगाडि बढाउने भने है। राज्यका नीतिहरूलाई क्रमशः कार्यान्वयन गर्ने, नीतिहरूको त कार्यान्वयन गर्दै लैजाने हो। र नेपाललाई समृद्ध समुन्नत बनाउने, उन्नतिको बाटोमा, अनि चाहिँ समृद्ध भनेको सबैतिरबाट के भएको, मतलब सुविधा सम्पन्नदेखि लिएर है सबै कुरा भएको भनौँ न, पुगेको, त्यो समृद्ध हो। नेपालको संविधानमा उल्लेखित दायित्व निर्वाह गर्नु है, नेपालको संविधानमा उल्लेखित दायित्व निर्वाह गर्नु राज्यको कर्तव्य हो र यो दायित्व पुरा गर्ने दिशातर्फ सरकारले कदम बढाउनु पर्ने देखिन्छ। सकियो। अब चाहिँ म राज्य शक्तिको बाँडफाँड है, राज्य शक्तिको बाँडफाँडको बारेमा अलिकति चर्चा गर्छु है। राज्य शक्तिको बाँडफाँड। अब राज्य शक्तिको बाँडफाँडको कुरा गर्नुहुन्छ भने एउटा कुरा सम्झाएँ मैले तपाईँहरूलाई है, PAPRO पाप्रो है, पाप्रो भन्ने हुन्छ है। यो पाप्रो भने के म भन्छु ल, पाप्रो भनेको के भन्दाखेरि यो पी भनेको तपाईँको के हुन्छ भन्दाखेरि पावर है, पावर भनेको शक्ति है। राज्यमा के के हुन्छ, राज्यसँग के के हुन्छ, पावर हुन्छ। अर्को के हुन्छ भन्दाखेरि अथोरिटी, अथोरिटी भनेको अधिकार हुन्छ है। अर्को के हुन्छ भन्दाखेरि पोजिसन हुन्छ है, पोजिसन, पोजिसन भनेको पद हो है। आर भनेको राज्यसँग रिसोर्स पनि हुन्छ है, रिसोर्सेस पनि हुन्छ। तर अर्को के पनि हुन्छ भन्दाखेरि अपर्च्युनिटी हुन्छ। राज्यसँग पाप्रो हुन्छ भने मैले के के, एउटा पावर है, पावर भनेको के, शक्ति। त्यसपछि अर्को के भने अथोरिटी भनेको अधिकार है, अधिकार। त्यसपछि पोजिसन भनेको चाहिँ त पद हो, अर्थात् स्थान हो, स्थान है। त्यसपछि अर्को रिसोर्सेस भनेको त के हो, स्रोत साधन है, स्रोत साधन हो। रिसोर्सेस भनेको के हो, स्रोत साधन हो। अपर्च्युनिटी भनेको के हो, अवसर हो, अवसर। ल यति कुराहरू हुन्छ राज्यसँग। यो कुराहरूलाई है, यो कुराहरूलाई के गर्ने भन्दाखेरि जस्तो बहुतह हुन्छन् नि राज्यमा, बहुतहहरू हुन्छन् कि हुँदैनन् है। बहुतह भनेको राज्यका विभिन्न तह, जस्तो सङ्घ, प्रदेश, स्थानीय तह, तीनवटा तह छन् कि छैनन् नेपालमा? हो। बहुतहमा के गरिदिने, बाँडफाँड गरिदिने, बाँडिदिने, विभाजन गरिदिने, अर्थात् ती तहहरूले पनि यिनीहरूको उपयोग गर्न पाउने गरी, उपभोग गर्न पाउने गरी, प्रयोग गर्न पाउने गरी बाँडफाँड गरिदिने अर्थात् विभाजन गरिदिने अर्थात् बाँडिदिने कार्यलाई के भनिन्छ, राज्य शक्तिको बाँडफाँड भनिन्छ। सिम्पल कुरा छ है। राज्यसँग भएको पावर, पोजिसन, के अरे पावर, अथोरिटी, पोजिसन, अपर्च्युनिटी र रिसोर्सेस है हरूलाई बहुतहले प्रयोग गर्न पाउने गरी, अर्थात् सबै तहले, राज्यका सबै तहले प्रयोग गर्न पाउने गरी अर्थात् उपभोग गर्न पाउने गरी यिनीहरूको विभाजन गर्ने कार्य अर्थात् बाँडफाँड गर्ने कार्य अर्थात् बाँड्ने कार्यलाई के भन्छ, राज्य शक्तिको बाँडफाँड भनिन्छ। सिम्पल कुरा छ है, सिम्पल कुरा छ। अब यसलाई चाहिँ लेख्नुहोस् है, के लेख्नुहोस्, राज्यसँग भएको पाप्रोलाई है, ल यहाँबाट सुरु गरेँ भने राज्यसँग भएको के पावर, त्यसपछि अथोरिटी, पावर अथोरिटी, त्यसपछि पोजिसन, पोजिसन, पोजिसन पछि के रिसोर्सेस है, रिसोर्सेस र अर्को के अपर्च्युनिटी को राज्यका विभिन्न तहले अर्थात् सबै तहले भनौँ न, विभिन्न तहले, सबै तहले उपभोग र अभ्यास गर्न पाउने गरी बाँडफाँड गर्ने कार्यलाई, बाँडफाँड गर्ने कार्यलाई अर्थात् विभाजन गर्ने कार्यलाई, विभाजन गर्ने कार्यलाई के भनिन्छ? राज्य शक्तिको बाँडफाँड। ल, यति कुरा भने सिम्पल कुरा छ, यसमा धेरै तपाईँहरूले सोच्नुपर्ने केही पनि छैन है। राज्यसँग के के हुन्छ भने मैले पिएपिआरओ पाप्रो हुन्छ भने, पाप्रो भनेको के हो? पी भनेको पावर, ए भनेको अथोरिटी, पी भनेको पोजिसन, are भनेको रिसोर्सेस र ओ भनेको अपर्च्युनिटी हुन्छ। यसको चाहिँ राज्यका सबै तहले उपभोग र अभ्यास, उपभोग पनि गर्न पाउने, अभ्यास पनि गर्न पाउने गरी विभाजन गर्ने कार्यलाई अर्थात् बाँडफाँड गर्ने कार्यलाई अर्थात् बाँड्ने कार्यलाई के भन्छ? राज्य शक्तिको बाँडफाँड हो। ल, यस अन्तर्गत मैले के भने भन्दाखेरि राज्यका बहुतहहरूलाई राजनीतिक, त्यसपछि आर्थिक, त्यसपछि सामाजिक सांस्कृतिक, त्यसपछि एवं प्रशासनिक अधिकार प्रदान गर्ने कार्य पर्दछ। ल, त्यसपछि अब मैले अर्को कुरा यसमा के जोडेँ भने नेपालको संविधानको धारा 57मा है, नेपालको संविधानको धारा 57मा राज्य शक्तिको बाँडफाँड सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ। स्पष्ट व्यवस्था गरिएको छ। ल, यति तिनवटा कुरा लेख्नुभयो भने यसको परिचय कम्प्लिट हुन्छ है साथीहरू। ल, यति कुरा स्क्रिनसट लिनुहोस् या लेख्नुहोस् है, धेरै गाह्रो कुरा छैन। अब मैले यस अन्तर्गत राज्यका बहु तहहरूलाई, बढी तह छन्, एकभन्दा बढी तह छन्, सङ्घ प्रदेश स्थानीय तिनवटा तह छन् नि हो, बहु तहहरूलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक एवं प्रशासनिक अधिकार प्रदान गर्ने कार्य है, यो अधिकारहरूको प्रयोग गर्ने चाहिँ अथोरिटी प्रदान गर्ने कार्य यस अन्तर्गत पर्दछ भने, अनि नेपालको संविधानको धारा 57मा चाहिँ राज्य शक्तिको बाँडफाँड सम्बन्धी स्पष्ट व्यवस्था रहेको छ भन्ने कुरा पनि गर्नु पर्यो। जसमा के कुरा गरिएको छ भन्दाखेरि जस्तो अनुसूची 5 भनेको सङ्घीय सरकारको है, सङ्घीय सरकारले चाहिँ अनुसूची 5मा उल्लेख सङ्घीय सरकारको अधिकार अनुसूची 5मा उल्लेख गरिएका विषयमा निहित रहनेछ र उक्त अधिकारको प्रयोग गर्दा चाहिँ सङ्घीय सरकारले नेपालको संविधान र सङ्घीय कानुन बमोजिम गर्नुपर्नेछ भनेको छ। त्यसपछि अनुसूची 6मा चाहिँ प्रदेशको अधिकार अनुसूची 6मा उल्लेख गरिएका विषयमा निहित हुनेछ र त्यो अधिकारको प्रयोग गर्दाखेरि नेपाल यो संविधान भनेको नेपालको संविधान र अनि चाहिँ प्रदेश कानुन बमोजिम उसले प्रयोग गर्नुपर्नेछ भन्ने छ। त्यसपछि 7मा सङ्घ र प्रदेशको के अरे साझा अधिकार अनुसूची 7मा व्यवस्था भएका विषयमा निहित रहनेछ र उक्त अधिकारहरूको प्रयोग गर्दा यो संविधान, सङ्घीय ऐन र प्रदेश ऐन बमोजिम गर्नुपर्नेछ भनेको छ। त्यसपछि अनुसूची 8मा चाहिँ के छ भन्दाखेरि स्थानीय तहको है, स्थानीय तहको अधिकार अनुसूची 8मा उल्लेख भएका विषयमा निहित हुनेछ र त्यो अधिकारको प्रयोग गर्दा यो संविधान र चाहिँ नगरपालिका के अरे नगरसभा वा गाउँ सभाबाट निर्मित कानुन बमोजिम गर्नुपर्नेछ भनेको छ। त्यसपछि अर्को चाहिँ अनुसूची 9 को कुरा छ, मतलब सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार चाहिँ अनुसूची 9 मा उल्लेख भएका विषयमा निहित हुनेछ र उक्त अधिकारहरूको प्रयोग गर्दा यो संविधान, सङ्घीय कानुन, प्रदेश कानुन र गाउँसभा वा नगरसभाबाट निर्मित कानुन बमोजिम गर्नुपर्नेछ भन्ने व्यवस्था गरेको छ। र अर्को चाहिँ जस्तो प्रदेशले चाहिँ प्रदेश वा तपाईँको के भन्दाखेरि नगरसभा वा गाउँसभाले कानुन निर्माण गर्दा के अरे सङ्घीय कानुनसँग नबाझिने गरी चाहिँ कानुन बनाउनु पर्नेछ र कानुन चाहिँ बाझिएको हदसम्म चाहिँ के हुनेछ, अमान्य र बदर हुनेछ। त्यसपछि अर्को गाउँसभा वा नगरसभाले कानुन निर्माण गर्दा प्रदेश कानुनसँग नबाझिने गरी कानुन निर्माण गर्नुपर्नेछ र बाझियो भने त्यस्तो के अरे के भन्छ त्यस्तो चाहिँ कानुन अमान्य वा बदर हुनेछ भन्ने कुराहरू राज्य शक्तिको बाँडफाँडमा उल्लेख भएको छ है साथीहरू। ल, यति कुराहरू त्यहाँ उल्लेख गरिएको छ। अनुसूची 4 के अरे 5 देखि राज्य शक्तिको बाँडफाँडको विषयमा अनुसूची 5 देखि 9 सम्मका विषयहरू तपाईँहरूले लेख्नुपर्छ है। अनुसूची 5 मा के छ? सङ्घको एकल अधिकार सूची छ कि छैन? सङ्घको एकल अधिकार सूची छ है, एकल अधिकार सूची छ, अधिकार सूची, सङ्घको एकल अधिकार सूची छ। अब यसलाई लेख्दाखेरि तपाईँहरूले कसरी लेख्ने भन्दा सङ्घको एकल अधिकार है, सङ्घको एकल अधिकार अनुसूची है, अनुसूची चाहिँ 5 मा उल्लेखित है, उल्लेखित विषयमा निहित रहने, विषयमा निहित रहने, निहित रहने र त्यस्तो अधिकार प्रयोग गर्दा है, त्यस्तो अधिकार प्रयोग गर्दा सङ्घले त्यस्तो अधिकार त प्रयोग गर्छ, आफ्नो अधिकार क्षेत्रमा भएको विषय सम्बन्धी त उसले अधिकार त प्रयोग गर्ने भयो हो। त्यस्तो अधिकार प्रयोग गर्दा नेपालको संविधान भन्न सक्नुहुन्छ, अर्थात् यो संविधान र सङ्घीय कानुन बमोजिम गर्ने भन्ने चाहिँ त्यस्तो अधिकार के बमोजिम प्रयोग गर्ने? संविधान बमोजिम र सङ्घीय कानुन बमोजिम प्रयोग गर्ने। कसले? सङ्घले। कुन अधिकार प्राप्त के अरे को प्रयोग गर्दाखेरि? सङ्घको एकल अधिकारको प्रयोग गर्दाखेरि, जुन चाहिँ अनुसूची 5 मा व्यवस्था गरिएको छ है। सङ्घको एकल अधिकार चाहिँ अनुसूची 5 मा है, सङ्घको एकल अधिकार अनुसूची 5 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकार प्रयोग गर्दा यो संविधान र सङ्घीय कानुन बमोजिम प्रयोग गर्नुपर्नेछ भन्ने व्यवस्था छ। यसलाई चाहिँ तपाईँहरूले सकेसम्म घोकिदिनुहोस् है, संविधानमै व्यवस्था छ, त्यसलाई जस्ताको त्यस्तै घोकिदिनुहोस्, अर्थात् यसरी मिलाएर पनि लेख्नुहोस् है। त्यसपछि अर्को चाहिँ के आयो? अनुसूची 5 पछि हामी कहाँ जानुपर्ने हुन्छ? अनुसूची 6 मा जानुपर्ने हुन्छ। अनुसूची 6 मा त प्रदेशको एकल अधिकार सूची छ हो। ल, प्रदेशको एकल अधिकार अनुसूची 6 मा के अरे अनुसूची 6 मा उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकार प्रयोग गर्दा संविधान, यो संविधान र प्रदेश कानुन बमोजिम गर्ने भनेर भन्ने। त्यसपछि 7 सङ्घ र प्रदेशको साझा अधिकार सूची हो। सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7 मा उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकारको प्रयोग गर्दा यो संविधान, सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम प्रयोग गर्ने भन्ने है। त्यसपछि अब अनुसूची 8, अनुसूची 8 मा त स्थानीय तहको एकल अधिकार सूची हो।
हो, स्थानीय तहको अधिकार के अरे अनुसूची 8मा उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकारको प्रयोग गर्दा यो संविधान र नगरसभा वा गाउँसभा है, गाउँसभा वा नगरसभाले निर्माण गरेको कानुन बमोजिम हुने। संविधान र गाउँसभा र नगरसभाले चाहिँ तपाईँको निर्माण गरेको कानुन। अब 9 को कुरा आयो, अनुसूची 9मा के छ? सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची हो। सङ्घ प्रदेश र स्थानीय तहले स्थानीय तहको साझा अधिकार चाहिँ अनुसूची 9मा उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकारको प्रयोग गर्दा यो संविधान, सङ्घीय कानुन, त्यसपछि प्रदेश कानुन तथा गाउँपालिका वा नगरपालिका, गाउँपालिका नगरपालिका नभन, गाउँसभा वा नगरसभाले निर्माण गरेको कानुन बमोजिम हुने। यति कुराहरू छ है साथीहरू, यति कुराहरू तपाईँहरू I think लेख्न सक्नुहुन्छ होला। ल, यति कुरा लेख्न सक्नुहुन्छ भने आजको लागि अब 57 भइसक्यो, 3 मिनट मात्रै छ, अर्को टपिक सुरु गर्न सकिँदैन। भोलि चाहिँ अब आर्थिक अधिकार सम्बन्धी कुराहरू कहिलेकाहीँ सोधिन्छ। नेपालको चाहिँ संविधानले चाहिँ तिनै तहलाई कस्तो किसिमको आर्थिक अधिकारहरूको प्रयोग गर्ने अधिकार प्रदान गरेको छ अर्थात् व्यवस्था गरेको छ भनेर चाहिँ सोधिन सक्छ। त्यो चाहिँ भोलि हेरौँला। आजलाई चाहिँ यति है साथीहरू। ल, यी कुराहरूलाई अलिकति मिलाएर लेख्न जान्नुभयो भने त्यस्तो खासै गाह्रो साह्रो छैन है। ल, यो चाहिँ राज्य शक्तिको बाँडफाँडको डेफिनेसन भयो, दुईटा बुँदा लेख्ने दिए उहाँहरूले पढ्नु होला। यसको क्वेसन कसरी सोध्छ? ल, नेपालको संविधानमा राज्य शक्तिको बाँडफाँड सम्बन्धी कस्तो व्यवस्था रहेको छ उल्लेख गर्नुहोस् भनेर है। कुरा बुझ्नुभयो नि हो, यसरी सोध्छु। अब यो सङ्घको एकल अधिकार सूची, यो सबै चाहिँ सर आँखा लाउनुहोस् है। कहिलेकाहीँ कुनै 10वटा सङ्घका एकल अधिकार सूचीहरू लेख्नुहोस् भनेर सोधियो, प्रदेशका एकल अधिकार सूचीहरू लेख्नुहोस् भनेर सोधियो, सङ्घ र प्रदेशका तपाईँको साझा अधिकारहरू लेख्नुहोस् भनेर सोधियो, त्यसपछि तपाईँको सङ्घ र प्रदेशपछि सङ्घ प्रदेश र स्थानीय तहका साझा अधिकार सूची सोधियो, अर्थात् स्थानीय तहका मात्रै अधिकार सूचीहरू सोधियो भने लेख्न सजिलो हुन्छ। आँखा चाहिँ लगाइराख्नु पर्यो है। यति कुरा तपाईँहरूलाई मैले आग्रह गरेँ। ल साथीहरू, आजको हाम्रो निर्धारित समय सकिसकेको छ। अब भने म तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हरेक दिन मैले पढाएका कुराहरूलाई क्लासमा पनि ध्यान दिनुहोस्, क्लासमा ध्यान दिँदाखेरि लेख्नुहोस् पनि र एउटा राम्रो नोट बनाउनुहोस् फर्म्याटमा, त्यही नोटबाट याद गर्ने कोसिस गर्नुहोस्। हरेक दिन कम्तीमा पनि 2-3वटा क्वेसनहरू माइन्ड थप गर्दै गर्नुहोस्। हरेक दिन एक कदम चाहिँ अगाडि चाल्नुहोस्। यसरी तपाईँहरूले पढ्न सक्नुभयो भने चाहिँ इक्जामको कहिले आउँछ हाम्रो पुसको अन्तिम बुधबार आउँछ मलाई लाग्छ नासुको चाहिँ भ्याकेन्सी, खरिदारको फागुनको महिनामा आउँछ हो। त्यतिन्जेलसम्म त तपाईँहरूको रिटर्नको एउटा राम्रो बेस बनिसकेको हुन्छ। रिटर्नको राम्रो बेस बनिसकेपछि तपाईँहरूलाई फर्स्ट पेपर तपाईँहरूले पढिरहनु भएकै छ, फर्स्ट पेपर त पास गर्नुहुन्छ। अहिले त 45 ल्याएर पास हुने हो, 45 त जसरी पनि ल्याउनु पर्यो अब हो। 45 ल्याउनु भयो भने अब तपाईँहरूको कम्पिटिसन हुने भनेको सेकेन्ड र थर्ड पेपरमा हो। सेकेन्ड र थर्ड पेपरमा रिटर्न बेस तपाईँहरूले जति राम्रो बनाउन सक्नुहुन्छ त्यति तपाईँहरूलाई फाइदा हुन्छ, किनकि अब कम्पिटिसन हुनु भनेको रिटर्नले हो। जसले राम्रो लेख्न सक्यो, जसले लेखाइ आफ्नो लेखन शैलीबाट जाचकीको मन जित्न सक्यो उसैको नाम आउने हो साथीहरू हो। त्यसैले धेरैभन्दा धेरै अध्ययन गर्नुहोस्। बुक अब तपाईँहरू आफै हेर्नुहोस्, नासुको बुकहरू त त्यो कुलचन्द्र पराजुली सरको अनि हाम्रो हेमराज तामाङ सरको, देवराज दुइटेल सरको, यो 3-4 जना सरहरूको राम्रो बुकहरू छ। हेर्नुहोस्, जुन चाहिँ सजिलो लाग्छ तपाईँहरूलाई पढ्न, जुन राम्रो लाग्छ है, पढ्दाखेरि झ्याउ लाग्दैन हो त्यस्तो बुक लिनुहोस् है। भाषाहरू हेर्नुहोस्, सबै हेर्नुहोस्, यो तिनवटा बुकहरू राम्रै छ है मैले देखेको बुकहरूमा। ल साथीहरू, आजको क्लासबाट म तपाईँहरूबाट बिदा हुन्छु। तपाईँहरूको रात शुभ रहोस्। Good night, have a sweet dreams, bye.
धन्यवाद सरलाई। अब चाहिँ हाम्रो ईश्वर सरको क्लास सुरु हुन्छ है साथीहरू, एकैछिन वेट गर्नु होला। र हाम्रो क्लासहरू यसरी नियमित रूपमा भइरहेका।